हाम्रो सुकुटी आयो गाइस, सुकुटी। So guys, fish have arrived, हाम्रो फ्राइड fiस। Hello, namaste, welcome back to another vlog. How all of you are doing, guys? आज चाहिँ के इन्ट्रेस्टिङ गरौँ, स्याटरडे पनि भयो आज, सो त्यही भएर के गरौँ भनेर निस्किन लाग्यो हामीहरू, म र मनिषा, हामीहरू दुवैजना रिगार्डिङ this XR bike. हाम्रो अस्तिदेखिको राइड मेरो यहाँ XR छ। अब यसमा हामीहरू जाँदैछौँ। अब कता कता गइन्छ तपाईँहरूलाई देखाउँला है त आजको दिन के छ। अहिले टाइम त निस्किँदा एकदम ढिलो भइसक्यो, हुन चाहिँ अहिले 2:30 नै भइसक्यो, 2:30 भइसक्यो। अब कता कता पुगिन्छ हेरौँ राइडमा। आज कति अफिसमा थन्किनु, राइड गरेर रिफ्रेस हौँ भनेर। सो आजको दिन के हुन्छ हेरौँ है त अगाडि। सो हामी फेरि पुरानै अस्तिको स्पटमा यो तिन पानीकोमा है।
तिमीहरू यहीँ बस।
अँ, यहीँ बस्यो। अँ।
कसरी बस नि?
ऊ त्यहीँ बस्यो त्यसरी टेबल मिलाएर। अनि मेरो अस्तिको के भन्छ बोतल पनि मैले छोडेको थिएँ कि अस्ति यहाँ वाटर बोतल, त्यो पनि लिन आएको। अब यहाँबाट
अस्ति मलाई लिएर आएको थिएन होइन, अनि त्यही भएर तिमीले कम्पेन्सेट गर्नलाई होइन, आफ्नो मनको के भन्छ रिसलाई
होइन, अब यहाँबाट अलिकति खाने अनि यो बाटो हुँदै माथि त्यो डाँडामा गएर भाटदेवी जाने हो। अब भाटदेवीमा गएर आज माछा खाने हो, माछा है हो।
होइन। होइन।
हाम्रो सुकुटी आयो गाइस, सुकुटी, चिकन चिली गाइज।
मिठै छैन, मिठै छैन भनेर होइन।
यही लास्ट खाने हो। अनि यहाँबाट जाँदैछौँ हामी ऊ त्यहाँ माथि डाँडामा, त्यहाँबाट अनि भाटदेवी पुगेर त्यहाँको एउटा ट्राउट फार्म छ, त्यहाँ गएर ट्राउट खाने हो। त्यहाँ देखाउँछु है तपाईँहरूलाई। जाउँ अब। अब हामी भाटदेवी जाउँ, भाटदेवी, अनि त्यसपछि त्यहाँ ट्राउट खान जाउँ, यहीँ माथि जाउँ। घाम लागिरहेको छ त्यहाँ गाइस अलिअलि, अघि अँध्यारो भइसकेको थियो, हुस्सु लाग्छ यहाँ एकैछिनमा, एकैछिनमा घाम लाग्छ। यता पनि यस्तो भइसक्यो।
हामी दुईजना खिच्नु होइन।
So guys, we have arrived finally. यार टाइम पनि लास्टै धेरै लाग्यो, अहिले 5:30 बज्न लाग्यो होइन, हामी यहाँ आइपुग्यौँ। यो हो हाम्रो डेस्टिनेसन, 17 झ्याल रे। त्यहाँ बस्ने हो हामी। भ्यू हेर्नुहोस् यहाँको, थकाइ लाग्यो तर हामीलाई आज चाहिँ लास्टै।
एक मिनटमै।
माछा चाहिँ हामीले निकाल्नु पर्ने।
यहाँ अरू के छ पपुलर?
त्यही माछा सुकुटी, लोकल सुकुटी हुन्छ, त्यही हो।
के को सुकुटी?
बफ।
अरू?
अरू खाजा चाहिँ।
जाउँ जाउँ। सो गाइज, हामी चाहिँ यहाँ माछा लिन जानु लाग्यो। माछा यहाँ आफै लिएर आउनुपर्छ अरे, अनि यहाँ पकाउनु दिने रे, स्टाइल फरक रहेछ। अब हामी आफै लिन जाँदैछौँ माछा, घरमा पनि लिएर जानु पर्ला। Quite slippery guys. हामी आज धेरै लङ रुट लियो क्या गाइस पुरा।
ट्राउटको पोखरी। आज कुन बाटोमा आइपुग्यो, कुन बाटोबाट आयो हामी अचम्म थाहै नभएको बाटोहरूबाट कहाँ कहाँबाट आइपुग्यो। मिस्टेकली हामी अगाडि पनि गइसकेको थियो, धेरै अगाडि गइसकेको थियो, फेरि फर्केर यता आयो क्या, त्यही भएर ढिलो भयो। नत्र हामी 5 बजी पुगिसकेको हुन्थ्यो, आधी घन्टा चाहिँ ढिलो भयो त्यही चक्करमा। बाटो पनि बनाइरहेको छ फेरि यता टमाटम, कस्तो बोरिङ बाटो बनाइरहेको छ। मलाई कहाँ आउँछ त, अलि ठुल्ठुलो निकाल्नु न।
यति भए पुग्छ। 2 किलो त अलिक बढी होला नि।
हामी अघि ऊ त्यो डाँडाबाट आएको हो, यहाँबाट आएको, पुरा यहाँ हुँदै यहाँ आयो। आजको डे चाहिँ के न के इन्ट्रेस्टिङ भयो, राइड गएर आएर आजको डे चाहिँ जे होस् इन्ट्रेस्टिङ भयो भनौँ न आजको। जे होस् रमाइलो भयो यताउति। कति पछि यो रुट पहिला पनि गइरहन्थ्यो, पहिला त दुई तिनचोटि पनि आइसकेँ म यही बाटोमा चलाउनुलाई, तर यसपालि फेरि कति पछि आएको, लाइक 3-4 इयर्स पछि नै आएको होला यो रुटमा। जे होस् रमाइलो हुन्छ, यो साउथ ललितपुरमा पनि घुम्न रमाइलो छ। If you haven't done the trail होइन, त्यो पुरा गर्नु होला। यो के भन्छ गोटीखेल, के भारदेव गोटीखेल, अनि त्यसपछि दलचोकी हुँदै कता यता एक राउन्ड हान्न मिल्छ क्या पुरै, त्यो हान्नु होला। ऐसुली खाएर मजा आयो झलक, हाँ मजा आएन? ऐसुली कति ऐसुली खायो आज हामीले यार, 4-5 ठाउँमै रोकेर खायो होला पुरा। सो आजको खाजा हाम्रो यही हुँदैछ, चिया यहाँको चियर्स। र खाजा यही हो, खाजा सेट र ट्राउट बनेर आउँदैछ होइन त। हाम्रो ट्राउट आएपछि ट्राउटसँग खाउँला अनि कस्तो छ ट्राउट पनि देखाउँला त तपाईँहरूलाई। सुकुटी आयो गाइस, सुकुटी। आज यो दोस्रो प्लेट है सुकुटीको। पहिला हामी तिन पानीमा खाथ्यौँ, अनि यहाँ पनि खाँदैछौँ। यहाँको मिठो छ त्यहाँको भन्दा त है। So guys, fish have arrived, हाम्रो फ्राइड फिस धेरै आउने, धेरै भयो यार, खाना सक्दैन जस्तो प्याक गरेर लानु पर्ला है ल। So guys, it's almost 7 र हाम्रो यहाँको कार्यक्रम सक्यो खानाको, खाजाको। भारदेवबाट निस्किन्छौँ हामी अब। अब चाहिँ घरमा भेटौँला है त तपाईँहरूलाई। घरमा एन्ड गर्छु, अब चाहिँ घर पुगेर एन्ड गरौँला, क्यामेरा निकाल्दिनँ। सो गाइज, घर पुगेँ म र I have came my के भन्छ, the day has came to the end आजको मेरो भ्लगको। र आज चाहिँ कति पछि राइड गएर I am feeling refreshed होइन, एकदम खुसी लागिरहेछ। तर थकाइ चाहिँ एकदम धेरै लाग्यो, खुसी लाग्यो भने। पहिला जस्तो राइड गर्न नसक्ने रहेछ, 50-60 किलोमिटर राइड गरेरै थकाइ लाग्यो आज। अफरोड पुरा एक सर्किट हानिहाल्यो साउथको ललितपुरको। अब योभन्दा अगाडि केही इन्ट्रेस्टिङ हुनेवाला छैन। So I like to end my vlog right here, right now. Thank you for watching till the end. See tomorrow in my next day, in my next interesting vlog. Please don't forget to like, share and subscribe. भोलि चाहिँ त्यो फुल दिन जाने छ मच्छिन्द्रनाथको। सो के हुन्छ हेरौँ। I try to cover भयो भने के हुन्छ, किर्तिपुर जानुपर्छ। सो भोलिको vlog do check it out for the मच्छिन्द्रनाथको जात्राको। अब यो विक, आउने विकमा त पुरै रथ तान्छ। So I try to capture it again. So see tomorrow. Bye.